Morning and welcome back to my YouTube channel. अनि साथीभाइहरू, आज चाहिँ म अफिस गइनँ अनि म आज घरमै बसिरहेको छु, किनभने मेरो चाहिँ आज एकदमै खुट्टा दुखेको छ। त्यही भएर चाहिँ म अलि हिँड्न नसक्ने भएको कारणले चाहिँ मैले चाहिँ आज अफिसको लागि अफिसमा चाहिँ बिदा मागेको छु। तर बिदा मागे पनि म घरमै बसेर चाहिँ काम गर्न सक्छु। मेरो चाहिँ घरमै बसेर काम पनि गर्न मिल्छ होइन। त्यही भएर चाहिँ मैले आधा काम त भ्याइसकेको छु। अब आधा काम चाहिँ बाँकी अहिले एकछिनमा खाना खाइसकेपछि गर्छु। र साथीभाइहरू, यत्रो दिन चाहिँ यति टिलिक्कै निधारको टिका जस्तै गरेर टल्किने गरेर निधारै टल्किने गरेर चाहिँ घाम लागेको थियो साथीभाइहरू होइन। यति घाम लागेको थियो कि यति गर्मी भएको थियो कि सीमै छैन कि। जुन गर्मी महिनामा जति गर्मी हुनुपर्ने त्यति गर्मी नभइकन जब जाडो महिना आउन लाग्यो तब बल्ल गर्मी भएको। यति गर्मी भएको थियो कि कुरा गरेर साध्यै छैन कि, त्यस्तो गर्मी भएको थियो होइन। तर अचानक साथीभाइहरू आज चाहिँ यति मुसलधारे पानी परेको छ, यति मुसलधारे पानी परेको छ कि कुरै नगर्नु। र कति मुसलधारे पानी परेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बिस्तारै बिस्तारै हिँडेर बाहिर गएर देखाउँछु ल। त्यो चाहिँ खानासाना बनाएर रेडी भन्नुभयो। मैले यहाँ भर्खरै काम भ्याएर बसेको, अब एकछिनपछि फेरि काम गर्छु। आज चाहिँ घरमा बसेर कन्टिन्यू काम गर्ने हो होइन साथीहरू। ल हेर्नुहोस्, हेर्नुहोस् कति मजाको पानी परेको छ। ए कुच्चा यता निकालेर राख्नु पर्यो। आहा, यति शीतलो भएको छ कि कुरै नगर्नुहोस्। एकदम मजाले पानी परेको छ हेर्नु साथीभाइहरू। अनि अब त्यस्तै भयो पानी परेकोमा। अब खास भिज्न मन लाग्थ्यो, अब भिज्न मिल्दैन। बिचरा ऊ त्यहाँ प्रतीक्षालयमा चाहिँ बस कुरेर बसेको मान्छेहरू हो होइन कति चाहिँ। अनि कति चाहिँ बिचरा यताउता जाँदा अचानक पानी परेर रेनकोट नहोला होइन, त्यही भएर चाहिँ त्यसरी चाहिँ प्रतीक्षालयमा भित्र बसिरहेको छ। किनभने यो पानी पर्छ जस्तो त कसैलाई पनि लागेको थिएन, तर अचानक पानी पऱ्यो कि। अनि बिचरा कसले रेनकोट लिएर हिँड्छ नि, यत्रो 2-4 दिन चाहिँ धमाकदार घाम लागेको, अहिले त मस्त पानी परेको छ। हेर्नुहोस्, यत्रो गर्मी पछि चाहिँ मजाले पानी परेको छ, मजाले यति शीतलो भएको छ कि कुरै नगर्नुहोस्। अचानक पानी परेको कि अचानक के। ए म आज अफिस जाने भएको भए बाटोमा रुच्थेँ होला कि। आकाशै यस्तो भइसकेको छ हेर्नुहोस्। अनि यस्तो धमकदार पानी नपरी के पर्छ त। जिन्दगीमा यो घरमा कहिले भाँडा टुट्दैन कि, कति धुने र बिहानबाट लगातार भाँडा धोएको धोइ छ भाइ। मामालाई चाहिँ यहाँ खाना पस्काइदिइसकेको छ। अब मामाको खाना खाएपछि हामी खान्छौँ एकछिनपछि। अनि यता दुध पनि उमालेर राखिसकेको छ। अब भ्लग गरिसकेपछि यो सबै देखाउनु पऱ्यो। अनि यो चाहिँ मामाको लागि हो होइन। अनि मैले चाहिँ खानुहुन्न आज। अनि त्यसपछि यो चाहिँ राइस। त्यही हो साथीभाइहरू, यति नै हो जिन्दगीमा। अनि अब चाहिँ यहाँ एकछिन विश्राम गरेर अनि फेरि काम गर्छु। भाइहरू भोक लाग्यो होइन, अनि अब खाना खानु पर्यो। अनि हेर्नुहोस् यहाँ आज त मैले जेसुकै होस् भनेर यहाँ मस्तको डल्ले खुर्सानी चाहिँ लिएको छु। यो यति पिरो छ, यति पिरो छ, यति पिरो छ कि मेरो त अब धुवाधार नै निस्किन्छ। अनि त्यसको उसलाई चाहिँ बिहाफमा भन्छ नि होइन, मैले यहाँ लिएको छु गाउँबाट लिएर आएको चाहिँ मोही, यति मिठो छ यो मोही। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ दाल छ, अनि साग र आलुको तरकारी। यता दिदीले चाहिँ दिइसक्नुभयो ह्याप्स। अब खान्छु भाइ यो भात। मैले चाहिँ भर्खरै भाँडा माझेर भ्याएँ होइन। अनि त्यसपछि चाहिँ अब भाँडा माझ्नको लागि चाहिँ यता र उता त हिँड्नु पर्दैन नि त, एउटै ठाउँमा बसेर भाँडा माझ्ने। अब खुट्टा दुखे पनि त्यही भएर चाहिँ मैले चाहिँ एकै ठाउँमा बसेर एकदम धेरै भाँडा माझेँ। हेर्नुहोस् कतिवटा भाँडा माझेको छु मैले। हेर्नुहोस् यति सब भाँडा मैले माझेको हो। हेर्नुहोस् यहाँ कम त भाँडा माझेँ। र साथीभाइहरू, प्रकृतिले हामीलाई यति नमजासँग धोका दियो भन्ने त सीमै छैन। धोका कसरी भयो भन्दाखेरि अघि भर्खरै यति ठुलो पानी परेको थियो, यति ठुलो धमाकदार पानी परेको थियो। अहिले हेर्नुहोस् त्यहाँ, अहिले हेर्नुहोस् घाम लागेर, ओ my God, यतिसम्मको धोका भनेर भन्न नमिल्ने, भन्न मिल्यो अब त्यस्तै गरेपछि त। तर अहिले फेरि घाम लागे पनि फेरि हावाहरू चाहिँ सिरसिर आइरहेको छ। यस्तो हो जिन्दगीमा, जिन्दगीमा यस्तो हुन्छ कि फेरि धोका। यहाँ के भन्छ अरे यो उसमा मलम लगाउँछु, यो अहिलेसम्म सन्चो भएन, के गर्ने मैले। अनि त्यसपछि चाहिँ फटाफट आफ्नो काम गर्छु। अब यहाँ काम छ मेरो थुप्रै, काम गर्छु। घरमा बस्यो भनेर काम गर्न नपाउने, के अरे काम नगर्ने हो र मजाले गर्नुपर्छ काम। ल अब म चाहिँ कामतिर लागेँ। साथीभाइहरू, हामीसँग फेरि धोका भयो होइन। आज प्रकृतिले चाहिँ हामीलाई दुई तिनचोटि धोका दियो। कि कसरी धोका दियो भन्ने कुरा फेरि पनि म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् प्रकृतिको धोका, फेरि से पानी।
पर गया। पहिला सुरुमा घाम लाग्यो बिहान टिलिक्क, त्यसपछि पानी पर्यो, अनि फेरि घाम लाग्यो, अनि त्यसपछि फेरि पानी पर्यो। ल कैसा लगा मेरा मजाक भने जस्तै भयो त।
यहाँ यहाँ एउटा भाँडा नि खाएको त्यो पानी त्यो खाएको
के रे मम्मी,
एउटा भाँडाले हेरेर पानी खाएको।
किन छाप्ने हो? पर्दैन यहाँ, अडिन्न क्या म बुढीमा, यहाँ कहाँ अडिन्छ यहाँ पानी? के कुरा गर्नुभएको तपाईँले?
यसो टाउके जस्तो यसो भयो
यही झेप्पाइ त्यही।
बाटा जस्तो त हुन्छ कि
हाम्रो मम्मीको कुरो यहाँको पानी थाप्ने अरे, अनि यहाँ राख्ने कुरै छैन, कसो थाप्नुहुन्छ?
बाटा जस्तो यसो हुन्छ है।
हाम्रो मम्मीले हेर्नु साथीभाइहरू, उसलाई आकाशको पानी चाहियो अरे, अनि त्यही भएर चाहिँ यसरी थाप्नु भएको हो। ओहो बिचरा यस्तो पानीमा। हामीले अस्ति यहाँबाट बोरी निकालेर खायौँ नि दुई तिनवटा। मम्मी अब त्यो त फुल्दैन होला है मम्मी?
नफुल्ने नि फुलिरहेको।
यो अब हुन्न कि खै के हो, निकालिदिनु भयो। पानी पर्ने बेलामा चाहिँ एउटा के भन्छ अरे मस्तवाला के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ त्यो फिल लिनुपर्छ कि फिल। त्यो फिल के हो भन्दाखेरि चाहिँ तातो तातो चिया अथवा कफी बनाउने, अनि मस्त त्यहाँ बाहिर चेयरमा बस्ने, अनि कफी खाँदै बाहिर हेर्ने। जिन्दगीको सबैभन्दा बवालवाला फिलिङ्स हुन्छ नि, त्यो फिलिङ्स हो कि। र त्यो फिलिङ्स म भर्खर लिन चाहन्छु। काम अब एकछिन कामलाई थाँती राखेर अब चाय बनाएर मस्त बाहिर एकछिन बसेर खाइन्छ। अनि साथीभाइहरू मेरो चाहिँ यो उठमा तपाईँले सेतो सेतो देख्नुभएको छ, त्यो भनेको चाहिँ अघि नै लगाएको थियो नि दबाई हो। त्यो दबाई चाहिँ यहाँ पनि लागेछ कि, पुस्ता जाँदै जान्न बा, के पाराको दबाई हो। ल साथीभाइहरू अब म चाय बनाउँछु। हाम्रो दिदीलाई भन्छु के भन्दो रहेछ। मोटी, म बाहिर बसेर कफी अथवा चिया खाएर बाहिरको त्यो पानी परेको नजारालाई इन्जोय गर्नेवाला छु। त्यसमा तेरो के कुरा छ, कसो छ तेरो इच्छा आकाङ्क्षा?
हाँ, मैं तो पीऊंगी और मैं ब्ल्याक टी पीऊंगी।
ल म भर्खरै बनाउँछु है त, ल आइज। खास
मैं को पियाऊंगी।
ल खास के भयो भन्दाखेरि साथीभाइहरू, मेरो दिदीको चाहिँ अलिकति पेट गडबड भइरहेको छ, त्यही भएर चाहिँ दुध हालेको चिया चाहिँ खान्न भनेर भनेको छ होइन। त्यही भएर चाहिँ उसलाई ब्ल्याक टी, त्यो पनि दसैँभन्दा अगाडि चाहिँ खान्न अरे के, दसैँमा चाहिँ खान्छु, दसैँभन्दा अगाडि खान्न भने चाहिँ ठिकै छ, दसैँ आउनलाई पनि धेरै त छैन। ल अब म बनाइहाल्छु फटाफट चिया। सोचा नहीं था ऐसे मिलेंगे एक दूसरे से राहें हमारी, चुप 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 कैसे आके मेरी आंखों में समा जा, धीरे धीरे सपनों की सुन सुन दुनिया बसा जा, चुप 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 कैसे आके मेरी आँखों में समा जा, धीरे धीरे सपनों की सुन सुन दुनिया बसा जा। साथीहरू बाहिरको पानी परेको नजारा हेर्दै आनन्दले मस्त हामी दुईजना बसेर मस्त चाय खाइरहेको छौँ। कस्तो रमाइलो भइरहेको छ यार। यो फिलिङ्स भनेको चाहिँ एकदम दामी फिलिङ्स हो कि रूपाई। अब एकछिन यो फिलिङ्सलाई चाहिँ लिएर अनि त्यसपछि फेरि काम गर्छु। बिचरा त्यो दुइटालाई यति भोक लागेको रहेछ, फेरि आज अनि मैले बिस्कुट दिएर दिँदै दिँदै हुनुहुन्छ। पुच्छरहरूलाई गाले पुच्छरहरूलाई मस्त खाइरहेछ। साथीहरू मामाको लागि चाहिँ हामीले रोटी बनाइदियौँ होइन, अनि आज हामी खाँदैछौँ, हामीले चाहिँ खाँदैछौँ पुरी। अनि पुरीको लागि चाहिँ मम्मीले यहाँ पुरा के भन्छ अरे आँटा गुद्दै हुनुहुन्छ। आज मस्त पुरी खाइन्छ। मैले चाहिँ अब पुरी बनाउनुको लागि चाहिँ एकदमै रेडी छु। धेरै कुराहरू चाहिँ काम कुराहरू भ्याइसकेँ, अनि त्यही भएर चाहिँ अब यहाँ पुरी बनाउनलाई रेडी छु। मामाले चाहिँ रोटी खाइसक्नुभयो, रोटी बनाएर दिइसकेको छु। अनि बिचरा मेरो दिदीलाई हेर्नुहोस्, मेरो दिदीले अघि चिया खाइसकेपछि छुट्टै भाँडा थियो, त्यो छुट्टै भइहाल्यो होइन। फेरि त्यसपछि पनि यहाँ यत्रो धेरै भाँडा ल हेर्नुहोस्, के भन्नु, यो घरमा त लास्टै भाँडा हुन्छ क्या है।
यस।
अनि यता चाहिँ पुरीसँग खानको लागि चाहिँ आलुको तरकारी रेडी भइसकेको छ, यो चाहिँ दिदीले बनाउनु भएको हो। अनि त्यसपछि अब चाहिँ मैले यता पुरी बनाउन लागेको छु साथीभाइहरू। 1 लिटर तेल गयो यसमै। अब के गर्नु के गर्नु, हामी सधैँ खाँदैनौँ तर कहिलेकाहीँ चाहिँ खान्छौँ। कहिलेकाहीँमा आज यो दिदीले पुरी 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 भनेको पनि गोडा 4-5 महिना भयो, बल्ल आज मैले बनाउन लागेको। मलाई पनि आजबाट कता सुट चलेको त्यही भएर हो। यहाँ बेलना अनि यहाँ तेल, अनि त्यसपछि यहाँ चाहिँ पुरीको लागि आँटा एकदम रेडी छ। अब म फटाफट बनाइहाल्छु, यो खरिँदैछ। ल हेर्नुहोस्, अब पुरी बनाउनको लागि यस्तो गर्नुपर्ने हुन्छ साथीभाइ तथा दिदीबहिनीहरू भन्ने चाहिँ। हेर्नुहोस् है, हाम्रो सानोवाला पुरी फुल्यो, हेर्नु यस्तो मजाले फुलेको छ पुरी। बिस्तारै फर्के, बिस्तारै ए
मिस है।
अनि यता चाहिँ यता रेडी भइसकेको छ कति चाहिँ पुरी त तयार भयो साथीभाइहरू।
होइन।
तर आज मलाई पानीले धोका दिए जस्तै, अनि पानीले होइन कि प्रकृतिले, पानीले भन्नु त प्रकृतिले धोका दिए जस्तै
हम मालूम है तेरे बाप को मत सिखा, चल।
दुईचोटि तिनचोटि आज मलाई पुरीले धोका दियो साथीभाइहरू। मैले मास्टर सेफ इन्डिया कुणाल कपुरको हेरेर गर्छु सधैँ होइन, पुरी बनाउँदा सधैँ फुक्क फुक्क फुल्ने थियो। तर आजै मैले भिडियो बनाउने बेलामा के अरे के भन्नु, फुल्ला भनेको त यस्तो भयो कि अब साथीभाइहरू के गर्नु, यो मात्रै फुलो होइन, अरू कुनै पनि फुलेन। म एकदम दुःख दुःख लागेको छ मलाई आज, तर पनि ठिकै छ। आज मात्रै यस्तो भएको, योभन्दा अगाडि जति पनि मैले अफिसमा बनाएँ, घरमा बनाएँ, त्यो सबै एकदम बबाल फुलेको थियो। तर पनि ठिकै छ। अब my God, खेल्ने यस्तो रक्सी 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 एकदमै मिल्किया बाहिर डर लागिसक्यो मलाई। यहाँ पानी पनि पऱ्यो, मिल्किया पऱ्यो। ल अब हामी खान्छौँ एभ्रीबडी। हामीलाई चाहिँ कक्रोचले यति दुःख दिएको छ कि आज चाहिँ मैले पुरा किचन ऱ्याकभित्र बाहिर सबै यो चक चाहिँ कोर्नेवाला छु। त्यो मोर्टिन होइन, त्यो अर्को काला हिट होइन, काला हिट होइन, त्यो उस मार्ने कक्रोच, त्यो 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 त्यसको त बास्ना यति खराब छ कि त्यो राख्यो भने त कसम कस्तो गनाउँछ क्या, त्यो मन नपऱ्यो। यो चक चाहिँ हामीले उस गर्दैछ। अब हेरौँ कस्तो हुन्छ यसको चाहिँ नतिजा भोलि बिहान।
The next morning.
Hello everyone, good morning and welcome back to my same vlog अनि एन्ड अफ the डेमा। अनि आज पनि म एकदमै ढिलो उठेको छु, किन भन्दाखेरिमा चाहिँ आज पानी परेको थियो नि त, भनेर रातभरि पानी परेको थियो नि त, त्यही भएर चाहिँ यस्तो शीतल भएको थियो कि, यस्तो शीतल भएको थियो कि म त एकचोटि पनि बिउजिनँ कि। अनि मैले भर्खरै बिउजेको, अनि मम्मीले मलाई कराइरहनु भएको छ कि झाडु लगाइरहनु भएको। मम्मी के रिसाएर कि होइन, यति बेला ढिलोसम्म सुत्ने तिमीहरू, त्यही त टिपिकल मम्मीहरूको, अर्काको घरमा गएपछि के गर्छौ तिमीहरूले, ह्यान त्यान काम नलाग्ने लाज नलाग्ने भन्दै कराइरहेको छ। अनि फेरि दिदीको फेरि बिचरा टाउको दुखेर बिहान बिहान दबाई खाएर सुतिरहेको छ। अब म चाहिँ अदरक हालेको चाय बनाएर दिन्छु त्यसलाई चाहिँ। आजको नजारा चाहिँ कस्तो भएको छ भने साथीभाइहरू, बिहान उठ्ने बित्तिकै त्यो के भन्छ अरे जाडो महिनामा हुन्छ नि बिहान बिहान हुस्सु लाग्छ नि, हो त्यस्तै भएको छ। हेर्नुहोस्, हेर्नु त पुरै हुस्सु लागेको छ, तर जाडो चाहिँ भएको छैन हेर्नुहोस्। तर पनि एकदम त्यो जाडो महिनाको जस्तै गरेर एकदमै हुस्सु लागेको छ। दिदीको लागि चाहिँ अदरक हालेको चाहिँ ब्ल्याक टी अदरक, अनि त्यसपछि चाहिँ ल्वाङ सुकमेल हालेको ब्ल्याक टी। दिदीलाई चिया बनाएपछि यसमै नै मेरो लागि चिया बनाएँ होइन। अनि त्यसपछि चाहिँ मेरो कप हेर्नु एकदम चिटिक्कको छ कि धेरै खान्न, अलिकति भने पनि चाहिन्छ फेरि। यति हिसाबले झाडु लगाइरहेछ, के के भन्दै झाडु लगाइरहेछ, केही जान्दैन अरे ढङ्ग छैन अरे भन्दै कराउँदै झाडु लगाइरहेछ। हिजो हामीले चाहिँ राति कक्रोचको लागि भनेर त्यो चक तानेको थियौँ नि, त्यसबाट चाहिँ यति धेरै कक्रोच मरेको रहेछ, यति धेरै कक्रोच मरेको रहेछ। अनि अहिले चाहिँ बिहान मम्मी उठेर चाहिँ झाडु लगाउँदैछ, अनि हामी लेट उठेको भएर चाहिँ कराउँदै झाडु लगाउँदै गरिरहेको छ। बाहिर पनि लगाउनु भयो अनि यता भित्र पनि लगाउनु भयो। त्यस्तै हो, कहिलेकाहीँ मम्मीहरूले पनि काम गर्नुपर्छ। दिदीको टाउको दुखेको भएर चाहिँ यहाँ अदरक हालेको चिया दिएँ। अब यो खायो भने हल्का सन्चो पनि हुन्छ, आँखा पनि दुखिरहेछ। दिनमै अँध्यारो भएर बत्ती बाल्नु पऱ्यो। यो चाहिँ चक्लेटी चिया हो, एकदमै मिठो हुन्छ होइन। यो चाहिँ यहीँ नेपालकै हो कि के हो,
मुस्ताङबाट ल्याएको होला कि?
मुस्ताङबाट पनि चक्लेटी छेउ पाइन्छ।
मुस्ताङ मार्फा के हो?
अँ होला त्यसो भने। मेरो चाहिँ खाना तयार भइसकेको छ, अनि अब म खान लागेको छु। अब यो भात साँची नै हो, हिजोको तरकारी यही खाएर जान्छु अब म।
फेरिहरू समोसाहरू खानेवाला हो, तर त्यो बन्द भएको कुरा एक महिना भइसक्यो यार। दिदीले खानै पाएन, अस्ति क्यान्टिनबाट लैदिएँ, कहिले खोल्ने रहेछ यो वाला। खाजा खाने बेला भयो साथीभाइहरू, अनि यहाँ म बनाउँदैछु चाउचाउ। आज चाहिँ हाम्रो चाउचाउ खाने प्लान भयो। बाहिर पानी परिरहेको थियो, सुपवाला चाउचाउ खाने भन्ने भयो। अनि भाउजूको फेरि हेर्नु न यहाँ एक्स्ट्रा खुर्सानी, प्याज त ठिकै, खुर्सानी पनि एकदम खानुहुन्छ कि। अनि यता बाहिर चाहिँ उनीहरू काम गर्दैछन्। मेरो चाहिँ यहाँ ल्यापटप र मोबाइल एकछिन खाजा बनाउने बेलामा चाहिँ चार्ज गरौँ न। ल हाम्रो चाहिँ झोलवाला चाउचाउ पाक्दैछ यहाँ। अब यहाँ खाजा हाल्दैछ भाउजूले। सरीले हामी त यस्तै हो
केही म पनि भन्छु।
होइन कि, मैले हाल्दैछ भाउजूले भने नि त।
भन्छु क्या, मेरो पनि जान्छ,
गुरुङको बानी यस्तै हो क्या, त्यो हुन्छ नि आउनुभयो खानुभयो त्यस्तो आउँदै आउँदैन कि भाउजू।
मेरो पनि जान्छ क्या त्यो भाउ आएको भन्ने जान्छ।
अर्काले त आउनुभयो खानुभयो जानुभयो भन्छ नि त है। हाम्रो मम्मी आछ, मामा आछ, भात खाने ह।
मामा छ घर, बाबा छ,
जति बनाउनु उस गर्छु भने सकिनँ कि, त्यो टोनै त्यस्तो हाम्रो।
आयो फेरि बत्ती।
आयो आयो बत्ती। आज हामी निस्केको पनि त खिच्नु पऱ्यो नि कहिलेकाहीँ त होइन।
बन्द गर्नु पऱ्यो, गेट पनि बन्द गर्नु पऱ्यो।
गर्न पऱ्यो गर्न पऱ्यो गेट। ल जाऊँ जाऊँ साथीभाइहरू जाऊँ, सब निस्क्यौँ हामी अब आफ्नो ड्युटी सकेर।
मेरो फोन खै
ल के भन्छ फोन खै भन्ने,
के भयो?
पानी पर्छ होला र भाउजू?
पर्छ होला बेलुका जस्तो ठोकिन्छ है त्यसरी हिँड्यो अन्त।
त्यो के भन्छ डाँडामा हेर न कस्तो मजाको उस भयो होइन।
मसरुमको दाना हो बादल।
हाम्रो यहाँ हाम्रो कुखुरा हेर्नुहोस्।
हेलो हेलो
अनि यहाँ हाम्रो के भन्छ यो त मलाई लास्टै मनपर्छ कि।
क्या कालु निकिदिल
जाने हो
ए कालु घर जान्छस् हाम्रो घर? कालु म त लैजान्थेँ क्या, नजिकै भए त।
खाएको। मलाई टोकीको कुकुरले बिचरा भोक लागेको रहेछ, मैले भर्खरै बिस्कुट दिएँ। अब टोकी पनि माया त लाउँछ बिचरा, त्यसको बच्चा भएको भएर तिनवटा बच्चा भएको थियो, तिनवटा बच्चै मान्छेले लैदियो बिचरा। त्यसको दुधु हेर्नु त्यस्तो हो। राति भइसक्यो बिचरा, उता होटेलमा बत्ती बलिसक्यो। अझै पनि एक दुईजना स्कुटर बाइक सिक्दै हुनुहुन्छ। साथीहरू मैले तरकारी किनेँ, बच्चाहरू खेल्दै। ए बानी घर आएको त साथीभाइहरू बत्ती नै नरहेछ घरमा, अँधेरो भइरहेछ। अन्धकारमा जलिरहेछु भन्ने जस्तो भएछ त यहाँ त। बाटोमा आउँदा आउँदा चाहिँ मलाई के सोच आएको थियो भने म घर जान्छु, हात खुट्टा धुन्छु अनि मस्त चाय खान्छु, किन मलाई चायको जरुरत छ, मलाई त्यस्तो फिल भइरहेको छ भन्ने सोच्दै आएको। यहाँ त पुरा अन्धकार रहेछ नि बा।
बाथरुममा फ्रेस हुन जाँदा यो भोलि पानी
यो त अनि के भन्छ अरे, कसो यो हाम्रो के लाइट रूपा चार्जवाला लाइट थियो र किचनमा बची गएँ।
चार्जरलाई
यता के भन्छ अरे सिटिङ रुममा पनि थियो क्या, तर सिटिङ रुमको त त्यस्तै भयो अब। आइगोहरूको पनि कुरा गरेर साथी छ साथीभाइहरू, खालि जतिखेर पनि खोले साग खोले साग खोले साग मात्रै ल्याउने, तरकारी खान नपाएर कस्तो भएको छु यार, ल्याउने नै होइन। रिस उठेर आज आफै लिएर आएँ मैले। बिचरा रोनी आएको रहेछ, अनि रोनीलाई दुईवटा बिस्कुट दिन्छु भनेको त ल लिएर गएको थिएँ बिस्कुट, लिएर गएको त फेरि दुईवटा एक्स्ट्रा बिरालो, के अरे बिरालो अरे सरी
दुईटा एक्स्ट्रा बिरालो, के अरे बिरालो अरे सरी।
मारो मुझे, मारो मारो मुझे मारो।
डग पनि रहेछ क्या, अनि त्यसलाई चारवटा बिस्कुट दिनु पऱ्यो क्या अब। कसले त्यो बिर्सेर रूपाले लाउनु राम्रोसँग समात्नु है। एउटा आयो आची। ल दुईटा, तिनटा, चारवटा। कुकुरसँग डराएर अब मैले यसलाई छुट्टै बिस्कुट दिँदैछु, एकैछिन है रोका। अनि डराउँदो रहेछ कि यो है।
कुकुर देखेर बिहान मैले अघि दिउँसो एक बक्सा भात दिएको, कति दिनमा आयो कि यो।
एकदमै भोक लाग्यो होला कि यसलाई त बिचरा।
यहाँ कुकुर लाग्छ हिँडेको त त्यसो दाँत पुग्यो।
हो त नि, खाऊ खाऊ। अर्को आएको हेर्नु न उता।
कुकुर देख्नु भात खान्छु। खाऊ।
ए ए तिमीले भात खाइसक्यौ, तिमीले भयो अब भोलि।
खाना आउँदैन भित्र खै।
ए पुङ्कुरीहरूलाई दिने बिस्कुट चाहिँ अहिले दिँदा दिँदा सबै सकिन लाग्थ्यो, त्यही भएर फेरि एक्स्ट्रा लिएर आएको छु। अनि यो अर्को एउटा चक्लेट लिएर आएको छु। यो चक्लेट मुखमा हाल्यो भने कस्तो पो हुन्छ। अस्ति नै एकचोटि भ्लगमा नि भन्थेँ क्या, अनि मैले यो चाहिँ मम्मीलाई ट्राई गर्न दिन्छु कि, अनि मम्मीको एक्सप्रेसन कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। भाइहरू ब्रस गर्दै थिएँ होइन, अनि मैले तपाईँहरूलाई भन्थेँ नि त पहिले मैले त्यो मिनिसोको ब्रस ल्याएर जब माझेको थिएँ नि, मेरो चाहिँ गिजामा यस्तो भएर ठोकिएर गर्दाखेरि गिजाको यता भएको अलिकति उक्केको थियो, सन्चो हुन्छ हुन्छ भन्दा भन्दा भएन। अनि मैले मलम ल्याएर युज गरिरहेको थिएँ, अनि नुन पानीले पनि कुला गरिरहेको थिएँ नि त होइन। अनि आज त सन्चो भयो जस्तो भयो, ल अब सन्चो भएन मैले दाँतमा त नि गरेर दाँतमा त नि यहाँ चाहिँ मादिनँ थिएँ कि उतापट्टि गएर त्यसरी माझेको थिएँ, एकदम सम्हालिरहेको थिएँ। ल आज त स्योर सन्चो भयो, ल ए छुँदा नि केही भएन भन्ने भएर यस्तो एक मात्र के गर्दै त पुरै रगत आएको रगत। अनि त्यसपछि त के हुन्छ र, बर्बाद भयो। ल अब यसलाई अझै छुनुहुन्न भन्ने भएर फेरि छिटो छिटो ब्रस गरिहालेँ। अनि त्यसपछि फेरि यहाँभरि मलम लगाएँ, मलम लगाएँ यहाँ पनि लागेछ कि त्यो मलम लगाउने बित्तिकै यति भएको छ पुरा चमचम चमचम भएर त्यो कस्तो अर्कै हुन्छ कि। तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ नि त होइन, कस्तो डरलाग्दो गरेर खुनाएको भाइ, छ्या डर लाग्ने। ल है हामी त बेडमा आइसक्यौँ। अब चाहिँ अब हाम्रो यहाँ प्लान छ। प्लान के भन्दाखेरि दिदीको प्लान त अब सधैँ त्यही हो होइन, त्यो हेरिसकेको भिडियोहरू हेर्ने।
हेर्नु नयाँ एपिसोड आएको भयो त्यो कोरियन ड्रामा।
अनि त्यसपछि चाहिँ मेरो चाहिँ प्लान के हो भन्दाखेरिमा चाहिँ आज मैले हेरेको चाहिँ नो गेन नो लभको एपिसोड 9 र 10 आएको छ, त्यो त म 100% हेर्छु होइन। म यही दिनको इन्तजारमा छु। हप्ताको चाहिँ दुईवटा एपिसोड आउँछ कि, मङ्गलबार अनि बुधबार। अनि त्यो कुरेर बस्नुपर्छ नि।
मैले नि हेर्छु, म त्यही कुरेको।
मैले हेरेको थिएँ त्यो, अनि मैले रूपालाई भनेँ होइन, दिदीलाई के दिदीलाई भनेको, दिदीले नि हेरेर त्यो पनि फ्यान भयो होइन, त्यो पनि हेर्दैन। अब हामी दुइटैको प्लान आज चाहिँ त्यो हेर्ने हो। अब त्यसले आफ्नो छुट्टै मोबाइलमा हेर्छ, म आफ्नो छुट्टै मोबाइलमा हेर्छु। मलाई एकदम छिटो छिटो हेर्न मन लागेको छ र आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ मामा चाहिँ आज घर जानुभयो, आफ्नो घर जानुभयो, खाना खाएर जानुभयो अघि भर्खरै, नत्र यहीँ बस्नु भएको थियो। उता हस्पिटलबाट आइसकेपछि चाहिँ यहीँ बस्नु भएको थियो, तर अहिले चाहिँ अब आफ्नो घर जानुभयो, खाना खान मात्रै आउनुहुन्छ बिहान र बेलुका। आजबाट चाहिँ जानुभएको हो। अनि मम्मी पनि हुनुहुन्न, मम्मी फेरि आफ्नो सोल्टिनी ले चाहिँ दिनदिनै 3 दिन भयो लगातार सोल्टिनीले चाहिँ खाना खान बोलाएको भएर ढेँडो खाने भनेर 3 दिन भयो लगातार उता जानुभएको छ। भोलि बिहानै आउनुहुन्छ। अनि त्यही भएर हाम्रो त्यति साह्रो टाढा पनि छैन, यहीँ हाम्रो घर पछाडिकै घरमा हो, नजिकै छ, यहीँबाट हो भनेर बोलायो भने सुनिन्छ।
यहीँ हाम्रो घर पछाडि हो फेरि।
अनि त्यही भएर हो। अनि अब हामी त्यही भएर भन्दा पनि त्यस्तो छ कुरो। अनि अब चाहिँ मम्मीहरू त्यही भएर चाहिँ मामा र मम्मीहरू नभएको कारणले चाहिँ हामीले चाहिँ आज सबै भान्सा सान्साको सबै काम भ्याइसक्यौँ कि। मामा मम्मी हुने भए चाहिँ अहिलेसम्म त हामी यति बेलासम्म त हामी बेडमा आउन्थेनौँ, हामी 10, 10:30, 11 बज्थ्यो कि त्यस्तो हुन्थ्यो कि। तर आज त हामी दुइटाको त फेरि एकदम उस मिल्छ नि, त्यहाँ फटाफट आफ्नो काम के हो झ्यामझुम गरिहाल्छौँ कि हामी, त्यस्तो छौँ। त्यहाँबाट बेडमा आइसकेको छौँ। अनि प्लिज साथीहरू सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। लाइक पनि गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। मेरो न लाइक बढ्यो न सब्सक्राइब बढ्यो, के गरौँ म जस्तो भइरहेछ मलाई। Please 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 help me भन्दै अब म छिटो छिटो मेरो ड्रामा हेर्नको लागि जान्छु। तपाईँहरूलाई म अर्को भ्लगमा भेट्छु। आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.